2081 साल श्रावण 16 गते श्रावण कृष्ण एकादशी कामिका एकादशी रहेको छ। बुधबार रोहिणी नक्षत्र, अत्यन्त शुभ पर्वमा यो कामिका एकादशी रहेको छ। र एकादशीका दिन विशेष के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन, जुठो परो सुतक परो, नियमित एकादशी लिँदै हुनुहुन्छ, रजस्वला हुनुभयो भने के गर्ने यस्तो बेलामा? तुलसी योभन्दा अगाडि हरिशयनी एकादशीमा तुलसी रोप्ने गरेको थियो, त्यो दिन तुलसी रोप्न पाइएन किनकि जुठो परो सुतक परो, केही काम विशेषले भएन भने यो एकादशीमा रोप्न मिल्छ कि मिल्दैन? यी यावत विषयहरूमा यहाँहरू सबैलाई धेरैलाई पक्कै पनि जिज्ञासा लागेको छ। यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्नका लागि उपस्थित भएको छु म पण्डित कृष्ण घिमिरे। यहाँहरू हेर्दै हुनुहुन्छ सत्सङ्ग मार्ग टेलिभिजन। सत्सङ्ग मार्ग टिभीको माध्यमद्वारा विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई हेरिरहनुहुने नयाँ तथा नवीनतम दर्शक एवं नियमित दर्शकहरूलाई जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव भन्न चाहन्छु। सज्जन, यहाँहरू सम्पूर्ण हामीलाई जसले हेरिरहनु भएको छ, विशेष गरेर 2081 साल श्रावण महिनाको कृष्ण पक्ष बुधबार कामिका एकादशी रहेको छ 31 जुलाई 2024 का दिन। र यो एकादशी कामिका एकादशी के हो, कामिका एकादशीमा के गर्नुपर्छ के गर्नु पर्दैन भनेर धेरैलाई जिज्ञासा छ होला। एकादशी भन्ने बित्तिकै यहाँहरूलाई मनमा आउँछ यहाँहरूले के गर्ने त हामीले एकादशी व्रतका दिन। अब एकादशी दुईटा प्रकारले लिइन्छ। कसैले चाहिँ 4 महिना मात्र एकादशी व्रत लिनुहुन्छ, चतुर्माससम्म, हरि शयनी एकादशीदेखि लगेर हरिबोधनी एकादशीसम्म व्रत बस्नुहुन्छ। कसैले भने होइन, एक वर्ष म वर्षैभरि एकादशी व्रत बस्छु भन्नुहुन्छ। आफ्नो व्रत गर्ने पद्धति छ। हुन त एकादशी व्रत सबै वर्षैभरिका एकादशी व्रत बस्नु यसले साह्रै ठुलो पुण्य दिन्छ भनेको छ। तर यी एकादशीका पनि हरेक एकादशीका आफ्नै महत्त्व छन्। विशेष गरेर कामिका एकादशीका दिन गरेको पुण्य दान अत्यन्तै ठुलो महिमा छ यसको चाहिँ। कामिका एकादशीका दिन जसले दान गर्छ, जसले पुण्य गर्छ, जसले शुभ कर्म गर्छ भने उसको पुण्यको लेखाजोखा गर्नका लागि चित्रगुप्तले पनि सक्दैन रे। त्यो व्यक्तिले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। यहाँलाई जिज्ञासा छ होला के गर्ने यो एकादशीका दिन भन्दा यहाँहरूले नित्य सदा झैँ स्नान गरेर प्रातःकालमा उठेर, मैले अरू बेला पनि यहाँहरूलाई जानकारी दिने गर्छु, आफूले नित्य रूपमा पूजा अर्चना गर्ने गरेका देवी देवतालाई यहाँहरूले स्नान गराउनुहोस्, पूजा गर्नुहोस्, उपासना गर्नुहोस्। तत्पश्चातमा भगवान दामोदरलाई, भगवान नारायणलाई, भगवान बालगोपाललाई यहाँहरूले स्नान गराएर पवित्र बनाएर अनि त्यहाँबाट चन्दन अनि तिल पुष्पले पूजा गर्ने, तुलसी मञ्जरीले पूजा गर्नु पर्दछ भगवानको भक्ति र भावपूर्वक। विशेष गरेर कतिले भन्नुहुन्छ गुरुदेव अब लसुन प्याज सामान्य रूपमा मांसाहार पनि गर्ने बानी छ, केही गरेर छोड्न सकिएन भन्नुहुन्छ। हाम्रो सल्लाह यो भरिसके हजुरलाई यस्ता कुराहरू ग्रहण नगर्नुहोस्। तर पनि अब म एकादशीका दिन चाहिँ खाँदिनँ, अरू बेला चाहिँ खान्छु भन्नुहुन्छ भने पनि दशमीदेखि नै यहाँहरूले त्यागिदिनुहोस्। एकादशी यहाँहरूले फल आहार गर्नुहोस्। सात्विक फल आहार गरिसके पछाडि द्वादशीमा भोलिपल्ट स्नान गरेर जलपान गरेर भगवानको चरणोदकलाई सेवन गरेर व्रत पारायण गरेर अनि मात्र यहाँहरूले ग्रहण गर्न सक्नुहुनेछ। विशेष गरेर चाहिँ सज्जन, र गर्नु नहुने कुरा, नखानु पर्ने कुरा, मांस मदिरा आदि कुराहरू खानु भएन, अरूको निन्दा चुक्ली गर्नु भएन, अरूको मन दुखाउनु भएन, अरूलाई सताउनु भएन। गर्नु नहुने कार्यहरू यी हुन्। गर्नुहुने दान, धर्म, सेवा, सत्सङ्ग, भगवानको कथा सुन्ने, भगवानको कथामा रुचि राख्ने, यी कुराहरू गर्नुपर्ने अनिवार्य हामीले गर्नै पर्ने कर्तव्यहरू हुन् एकादशीमा विशेष गरेर। अब एकादशीको फल के छ त? एकादशी यो कथा श्रवण गर्दाखेरि, व्रत लिँदाखेरि हामीलाई के फल मिल्छ भन्दा यो कथा पनि यहाँहरूलाई म छोटो रूपमा कथा पनि सुनाउन चाहन्छु। एकपटक धर्मराज युधिष्ठिरले भगवान कृष्णलाई भन्नुभयो, प्रभु तपाईँले धेरै कथा सुनाउनु भयो, धेरै एकादशीको विषयमा कथा त सुनाउनु भयो, तर श्रावण महिनामा कृष्ण पक्षमा पर्ने एकादशीको नाम चाहिँ के हो? यो एकादशीको व्रत लिँदाखेरि के फल प्राप्त हुन्छ? यो व्रत कसरी लिने त्यो विधि बताइदिनुहोस् न, त्यसको फल के छ? भगवान कृष्ण योगेश्वर भन्नुहुन्छ, धर्मराज, साह्रै राम्रो प्रश्न गर्नुभयो हजुरले। हजुरको प्रश्नले सारा यस धरतीवासीलाई नै कल्याण गर्नेछ। हजुरले आफ्ना लागि मात्र होइन अरूका लागि पनि सोच्नुहुन्छ र त हजुर महान हुनुहुन्छ सज्जन। हाम्रा ऋषि महर्षिहरू, हाम्रा ज्ञानी ध्यानीहरूले केवल आत्म उन्नतिका लागि, आफ्नो कल्याणका लागि मात्र सोच्नु भएन। यहाँले यदि त्यस्तो हुन्थ्यो भने रामायण पढ्नु भएको छ होला होइन, भानुभक्तको रामायण। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। नारदजी महाराज किन जानुभयो? आफ्नो गरौँ हित भनी भनेर भानुभक्तले लेख्नु भएन, लोकहितका लागि, लोक कल्याणका लागि जानुभयो। किन? प्रश्न सोध्नका लागि ब्रह्माजीको शरणमा। यसर्थ हाम्रा ऋषि महर्षिहरू ध्यानीजन, ज्ञानीजन अरूको कल्याणका लागि, अरूको परोपकारका लागि, अरूको दयाका लागि सोच्नुहुन्थ्यो। हामीले पनि त्यो दयाको भावनालाई जागृत राख्नुपर्छ। धर्मराज युधिष्ठिरलाई भगवानले भन्नुभयो, हे धर्मराज, तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो अरूको कल्याणका लागि। एकपटक नारदजीले आफ्ना पिता ब्रह्माजीलाई भन्नुभएको थियो, प्रभु, श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको कथा चाहिँ के छ त, महत्त्व चाहिँ भन्दाखेरि जुन कथा ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको थियो त्यही कथा आज म हजुरलाई श्रवण गराउँछु, ध्यान दिएर सुन्नुहोला। खुसी हुनुभयो नारदजी पनि। धर्मराजलाई भगवान भन्नुहुन्छ, हे धर्मराज, यो एकादशी जुन कामिका नाम गरेकी एकादशी हुनुहुन्छ, एकादशीमा जसले श्रद्धापूर्वक भक्तिपूर्वक भगवान श्रीहरिमा मन लगाएर व्रत बस्छ नि, उसले त अश्वमेध यज्ञ गरेको भन्दा धेरै उसलाई फल प्राप्त हुन्छ। जसले काशीमा निवास गरेर नित्य गङ्गा स्नान गरेको छ, जसले ठुल्ठुला अश्वमेध वाजपेय यज्ञहरू गरेको छ, उनीहरूलाई जुन फल प्राप्त हुन्छ यो एकादशीको व्रत लिँदाखेरि त्यही फल प्राप्त हुन्छ। जसले चाहिँ दोमुखे गाई भन्छ नि, माई पोखरीमा पहिला प्रभुजीले दान गर्नुभएको थियो अरे। दोमुखे भनेको चाहिँ कस्तो गाई भने यस्तो गाई जो चाहिँ दान गर्ने बेलामा ब्याउँदैछ है, यताबाट बाछाको पनि जन्म हुँदैछ भने ठ्याक्क दोमुखे त्यतिखेर दुईटा मुख गाई दान गरेको चाहिँ अनन्त पुण्य, यसको चाहिँ अनन्त पुण्य बताएको छ यसको फल चाहिँ। र यसरी नै यो एकादशीको व्रत बस्दाखेरि अनन्त पुण्य प्राप्त हुन्छ। अर्थात् दो मुख भएको गाई दान गरेको, दुई मुख भएको गाई दान गरेको फल प्राप्त हुन्छ। यति मात्र होइन, जानेर नजानेर कता कता हामीले चाहिँ के गर्छौँ भने जानी जानी पनि अब बर्खाको सिजन छ, खेतीपाती गर्छौँ है, खेतीपाती गर्नुपर्छ, जानेर अन्जानमा पनि कति जीवहरूलाई नचाहँदा नचाहँदै पनि माया नगरौँ कसैलाई भन्ने होइन, सबैलाई माया गरिन्छ, सबैलाई दया गरिन्छ, हुँदाहुँदै पनि हाम्रो हातबाट नहुने कुरा हुन्छ, ती प्राणीहरू हाम्रो हातबाट मर्न जान्छन्। र त्यस्तो भएको अपराध पनि यो एकादशीको कथा श्रवण गर्दा, यो एकादशीको व्रत बस्दाखेरि नाश हुन्छ। त्यही भएर श्रद्धाका साथमा, भक्तिका साथमा व्रत बस्नुहोला। अब के खाने के नखाने, गरिष्ठान्न कुराहरू केही पनि नखाने भइसके एकादशीका दिन त भोजन गर्नु हुँदैन सज्जन। एकादशीका दिनलाई, एकादशीको दिन भनेको चाहिँ फल आहार ग्रहण गर्ने मात्र हो, भोजन ग्रहण गर्नु हुँदैन, अन्न वर्जितै गरिएको छ एकादशीलाई। एकादशीमा हरिवासरे भनिन्छ एकादशीलाई। एकादशीमा कन्यादान गर्दाखेरि यस्तो बेलामा पर्व भगवानको रामनवमी, कृष्ण अष्टमी यस्ता पर्वहरूमा भोजन ग्रहण गर्नु हुँदैन। यदि भोजन ग्रहण गर्यौँ भने नरकको वास हुन्छ है भनेर शास्त्रले सचेत गराएका छन्। त्यही भएर यो नगर्नुहोला, यहाँहरूलाई मेरो अनुरोध पनि हो। एकादशी भन्ने बित्तिकै प्राय प्राय हामी धेरै सैनिक क्याम्पमा पनि एकादशीका दिनमा फल आहारै ग्रहण गरिन्छ। त्यहाँ पनि एउटा एकादशीको महत्त्वलाई त्यसरी बुझिएको छ भने तपाईँ हामी सारा नेपालीहरूले एकादशीको महिमालाई बुझ्नुपर्छ। भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, हे धर्मराज, कामिका नाम गरेकी एकादशीले जुन फल दिन्छन् त्यो त ब्रह्माण्डमा काहीँ पनि त्यस्तो फल अरू केही गर्दा पनि पाइँदैन। चित्रगुप्तले पनि तिनको पुण्यता लेख्न सक्नुहुन्न जसले एकादशीको व्रत बसेको छ, एकादशीको कथा श्रवण गरेको छ। एकादशीको दिन आमा बुबालाई सेवा गर्नुहोस् सज्जन। आमा बुबालाई सेवा, भगवान रामचन्द्रले बिहानै उठेर प्रातकाल उठै रघुनाथा मातु पितु गुरु ना बही माता। बिहानै उठ्नुहुन्थ्यो भगवान रामचन्द्र, आमा बुबालाई प्रणाम गर्नुहुन्थ्यो, गुरुजनलाई प्रणाम गरेर अनि दिनको आरम्भ गर्नुहुन्थ्यो। यदि तपाईँले दिनलाई मङ्गलताबाट आरम्भ गर्नुभयो भने तपाईँको दिन मङ्गल हुनेछ सज्जन। दिनलाई मङ्गलताबाट आरम्भ गर्नुहोस्, मङ्गलमय लगेर समाप्त गर्नुहोस्। भगवानले तपाईँको सारा जीवनलाई मङ्गलमय बनाइदिनु हुनेछ। यसर्थ जीवनलाई मङ्गलमय बनाउन चाहनुहुन्छ, जीवनलाई उत्सवमय बनाउन चाहनुहुन्छ, जीवनलाई उत्कर्षमय बनाउन चाहनुहुन्छ भने भगवानको नामबाट बिहानको आरम्भ गर्नुहोस्। तपाईँको दिन मङ्गल हुनेछ, तपाईँको समय मङ्गल हुनेछ। अन्तःकरणलाई शुद्ध बनाइदिन्छ। चित्त, वृत्ति, मनस्थिति यी कुरालाई चाहिँ शुद्ध पार्ने भनेकै उपवास हो। भगवानको समीपमा बास बस्नुलाई उपवास भनिन्छ। उपवास बस्नुहोस्, भरिसके अन्न आदि कुनै पनि कुरा ग्रहण नगर्नुहोस्। अब यस्तो छ, बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, सक्नुहुन्न भने चाहिँ त्यस्तो अवस्थामा बिहान स्नान गरेर भगवानको पूजा गरेर, शालग्रामको पूजा गरेर, भगवती तुलसीमा जल चढाएर अनिवार्य एकादशीका दिन अरू बेला पनि चढाउनुपर्छ, तुलसाको मोठमा जल अनिवार्य चढाउनु होला है त, अनि व्रत बस्नुहोला। यस प्रकारबाट भगवान श्रीकृष्णले धर्मराजलाई यो एकादशीको महत्त्वको विषयमा बताउनु भयो। जुठो पर्यो भने, सुतक पर्यो भने, व्रत बसिरहेको अरू बेला पनि बसिरहन्थ्यौँ, यतिखेर चाहिँ लिन मिल्छ कि मिल्दैन गुरुजी भनेर धेरैले प्रश्न पनि गर्नुहुन्छ। जुठो सुतकमा व्रत बस्न मिल्दैन, व्रत नलिनुहोस्। दैहिक शुद्धिका लागि तपाईँले स्नान गर्नुहोस् अथवा स्नान गरेर भोजन त्यो दिन चाहिँ भोजन अन्न ग्रहण नगर्नुहोस्, त्यो तपाईँको राम्रो पक्ष भयो। तर व्रत नै भनेर भगवानको म उपासनै बस्छु भनेर चाहिँ यो दिन बस्न मिल्दैन जब तपाईँ आशौचमा हुनुहुन्छ। जुठो लागेको छ भने पनि मिल्दैन, रजस्वला हुनुभएको छ भने पनि मिल्दैन, सुतक लागेको छ भने पनि मिल्दैन यहाँहरूले भगवानको उपासना बस्नका लागि, उपवास बस्नका लागि। यसर्थ यहाँहरूले जुठो सुतकमा त्यो बार्नुहोला। र अर्को कुरा चाहिँ के भने सज्जन, एकादशीमा योभन्दा अगाडि हरिशयनी एकादशीमा तुलसी रोप्ने दिन, अब त्यो दिन तुलसी रोप्दा रोप्दै अथवा रोप्ने प्रयास त हामीले गरेका थियौँ, तर पनि के भयो भने जुठो सुतक आइलाग्यो, अब रोप्न पाइएन, के गर्ने, कहिले रोप्ने, अब आज नै हो। त्यतिखेर जुठो सुतक आइलाग्यो भने विशेष गरेर कामिका एकादशीका दिन नै रोप्नुपर्छ। कामिका एकादशीका दिन रोप्ने। अब आज पनि भएन भने अथवा यो एकादशीमा पनि भएन भने के गर्ने भन्दा यो एकादशीमा पनि भएन भने अर्को एकादशीमा पनि रोप्न सकिन्छ। यसर्थ तुलसीलाई अर्को एकादशीमा रोप्ने, पुराना ती तुलसीहरूलाई जहाँ सार्छौँ हामी उनीहरूलाई पनि पूजा गर्ने, हे तुलसी माता मलाई करुणा गर्नुहोस्, भगवानको भक्ति जागृत भइरहोस्, भगवानले कृपा गर्नुहोस् है आमा भनेर तुलसीलाई जल चढाउनु, हे तुलसी, हे वृन्दा, हे भगवती भनेर जल अर्पण गर्नुहोस्, भगवान नारायणलाई सम्झिनुहोस्। र व्रतका दिन विशेष गरेर ओम नमो भगवते वासुदेवाय जपिरहनु भयो भने अरू बेला जपेको भन्दा आज जपेको अथवा यो दिन जपेको मन्त्र तपाईँलाई अत्यन्तै प्रभावकारी हुन्छ, अत्यन्तै फलदायक हुन्छ। यसर्थ यहाँहरूले यी सम्पूर्ण विधिहरूलाई अपनाएर व्रत बस्नुहोला। यो पावन व्रतको विधि, नियम, आचरण, के गर्ने के नगर्ने, के खाने के नखाने, यी विविध विषय सँगसँगै छोटो रूपमा मिठो रूपमा कथा पनि मैले यहाँहरूलाई पस्केँ। हाम्रो भिडियो कस्तो लाग्यो, तपाईँलाई मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्नुहोला है, प्रतिक्रिया दिँदै गर्नुहोला। र यहाँहरूलाई के सुन्न मन लाग्छ, अगाडि दिनमा कस्तो भिडियो गुरुजीले चाहिँ लिएर आइदिए हुन्थ्यो जस्तो लाग्छ भने ती कुराहरू पनि यहाँहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। अहिले भने कामिका एकादशीको धेरै धेरै शुभकामना अर्पण गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण घिमिरे यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम सुशान्तिर्भवतु।